नमस्ते सबैजना, मेरो नाम चाहिँ कमराज आलम। म चाहिँ second year MBBS student at Sir Salimullah Medical College Dhaka. हजुरहरूलाई प्याराडाइज एमबिबिएस इन्ट्रान्स प्रिपरेसन सेन्टरमा स्वागत छ। आजको यस सेसनमा चाहिँ हामीले एनइबीको स्टुडेन्टलाई वा एनइबी हाम्रो इक्जामिनेसनलाई टार्गेट गरेर प्रायः सोधिराख्ने क्वेसन डिल गरिरहेका छौँ र त्यसमध्ये चाहिँ आज हामी के को डिस्कस गर्छौँ भने liver and its function, liver and its function. र यो चाहिँ आज हामी बडा रमाइलो तरिकाले यसको बारेमा डिल गर्न गइरहेका छौँ। ल, एउटा क्वेसन जुन कि प्राय चारैतिर सोधिराखेका हुन्छ लिभरको, हेर त लिभरको के हुन्छ त साइनिङ एपियरेन्स। लिभरको के भनेर एउटा क्वेसन सोधिराखेको छ आजभोलि। लिभरको साइनिङ एपियरेन्स केले गर्दाखेरि हुने त, वा यही साइनिङ एपियरेन्सलाई के पनि भनिन्छ त glistening appearance. Glistening appearance, glistening appearance of liver is due to. अब नाममै के छ त ग्लिस्टेनिङ एपियरेन्स भन्नुको अर्थ एउटा क्याप्सुलले गर्दाखेरि यसको ग्लिस्टेनिङ एपियरेन्स भएको हुन्छ। त्यो क्याप्सुलको नाम के त ग्लिसन्स क्याप्सुल। ल, हामीले यहाँनिर कुरा के को गर्न लागि बसेका छौँ भने लिभरको फङ्सन, त्यो चाहिँ प्रायः सोधिराखेको क्वेसन हो र यो चाहिँ हामीले एबिसिडी पढे जस्तै पढ्छौँ आज। ल, अब सबैले एबिसिडीदेखि लिएर जीसम्म पढ्दाखेरि भयो, ठिक छ। हामी एक एक अल्फाबेट उठाएर यसको फङ्सन पढ्दै जान्छौँ। सुरुमा एबाट है त, एबाट लिभरसँग एसोसिएटेड यसको फङ्सन के हो भने storage of vitamin A, vitamin A. अब हजुरहरूलाई यो मध्ये त थाहा होला भाइटामिन ए कस्तो टाइपको भाइटामिन, वाटर सोलुबल कि फ्याट सोलुबल? भाइटामिन ए हाम्रो फ्याट सोलुबल भाइटामिन हो। अब छोटो र छरितो हिसाबले हामी यहीँनिर डिल गरौँ। फ्याट सोलुबल भाइटामिन अझै के के त, फ्याट सोलुबल भाइटामिन अझै कुन कुन हुन्छ त? फ्याट सोलुबल भाइटामिन हाम्रो अडेक भनेर सम्झिँदाखेरि भयो। फ्याट सोलुबल भाइटामिन के हुने त अडेक। वाटर सोलुबल भाइटामिन कुन कुन हुन्छ त? वाटर सोल्युबल भाइटामिन हाम्रो हुन्छ भाइटामिन बी एन्ड सी। ल, त्यसो भए फर्स्ट अल्फाबेटसँग एसोसिएटेड ए, एसँग एसोसिएटेड लिभरको फङ्सन के त स्टोरेज अफ भाइटामिन ए वा storage of fat soluble vitamin, ठिक छ। ल, अनि यहाँनिर फिगरमा पनि हेर्न सक्नुहुन्छ कुन कुन भिटामिन स्टोर गर्ने त, भाइटामिन ए, डी, ई र के है त। ए पछि सकेर हाम्रो के त बी, र बी चाहिँ लिभरको one of the most important function हो। बीबाट के त synthesis of bile, synthesis of bile. ल, अब बाइलसँग अलिकति इम्पोर्टेन्ट जुन कुरा हुन्छ त्यसको बारेमा हामीले यहाँनिर डिल गर्छौँ। ल, ठिक छ। हेर, बाइलको सिन्थेसिस कहाँनिर हुन्छ त लिभरमा, तर नझुकिने नि। स्टोरेज अफ बाइल भन्यो भने के हुने त, स्टोरेज अफ बाइल भन्यो भने स्टोरेज अफ बाइल चाहिँ कहाँनिर त गल ब्ल्याडरमा। सिन्थेसिस अफ बाइल भन्यो भने लिभरमा, तर स्टोरेज अफ बाइल भन्यो भने गल ब्ल्याडरमा, ठिक छ। ल, ठिक छ। अब हेरौँ बाइलसँग के हुन्छ भन्दाखेरि बाइलमै हाम्रो बाइल पिगमेन्ट र के हुने त बाइल सल्ट्स। ल, सल्ट भन्ने बित्तिकै हाम्रो दिमागमा के आइराखेको हुन्छ त सोडियम क्लोराइड हो कि नै हो। यहाँनिर पनि सल्ट के को हुन्छ, त्यही सोडियमको सल्ट हुन्छ, तर यहाँनिर हाम्रो सोडियम क्लोराइड नभएर के सम्झिन सकिन्छ त सोडियम चकोलेट हुन्छ अरे, सोडियम चकोलेट। अब त्यो चकलेट होइन, के हुने त सोडियम के त सोडियम ग्लाइकोकोलेट र सोडियम टौरोकोलेट, ठिक छ। अब बाइल पिगमेन्टमा के छ त, बाइल पिगमेन्टमा दुईटा पिगमेन्ट सम्झे पुग्छ हामीलाई। बाइल पिगमेन्टमा कतिवटा पिगमेन्ट सम्झिनुपर्छ, दुईटा। एउटाको नाम के त युरोक्रोम, अर्कोको नाम के त स्टर्कोबिलिनोजेन। अब यहाँनिर हेर्नुहोस् त, युबाट युरोक्रोम र युरोक्रोम चाहिँ कतातिर पाउने त, युबाट युरोक्रोम, युबाट के त युरिन। भन्नुको अर्थ युरिनको कलर, यो पनि धेरै फेमस क्वेसन हो, प्रायः हाम्रो इन्ट्रान्सतिर र एनइबीमा भर्सक एमसिक्यूमा हजुरहरूले पाउन सक्नुहुन्छ। युरोक्रोमले के गर्छ त युरिनको कलर केले गर्दाखेरि हुने त युरोक्रोम। त्यसै गरी एसबाट स्टर्कोबिलिन, एसबाट स्टुलको कलर। ल, एसबाट स्टर्कोबिलिन, एसबाट स्टुलको कलर चाहिँ केले गर्दाखेरि हुने भयो त हाम्रो स्टर्कोबिलिन वा स्टर्कोबिलिनोजेनले गर्दाखेरि हुने भयो, ठिक छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ बाइल सल्टको जुन कम्पोजिसन छ, बाइलको कम्पोजिसन, त्यसमा के के हुने त बाइल सल्ट हामीले डिल गर्यौँ। अझै के के हुन्छ त्यसमा फस्फोलिपिड, कोलेस्ट्रोल र बाइल पिगमेन्ट। बाइल पिगमेन्टमा पनि एबन्डेन्टली हुन्छ बिलिरुबिन, ठिक छ।
अब चाहिँ ए सक्यो, बी सक्यो, त्यसपछि हाम्रो अल्फाबेटिकल टर्न के को? सी को। सीबाट एउटा मात्र के त? सिरोसिस अफ लिभर सम्झिँदा हुन्छ, सिरोसिस अफ लिभर। अब यो फिगर हेर्नु त एकपल्ट, सिरोसिस अफ लिभर के हाम्रो इन्ड स्टेज हो कि नै? फलोड बाई सुरुमा के त? फ्याटी लिभर, त्यसपछि हाम्रो लिभर के त? फिब्रोसिस हुन जान्छ, अल्टिमेटली केमा चेन्ज हुन्छ त? सिरोसिस। यो सिरोसिस अफ लिभर केले गर्दाखेरि हुन्छ भनेर क्वेसन सोधिरहेको हुन्छ। Cirrhosis of liver is due to consumption of alcohol है त। अब हेरौँ सीसँगै रिलेटेड र लिभरको अझै फङ्सन के छ भने सीसँगै रिलेटेड कोरिज साइकल भनेर सम्झिँदा भयो, कोरिज साइकल है त। ल अब ए सक्यो हाम्रो, बी सक्यो, सी सक्यो, त्यसपछि के त? डी। डीसँग रिलेटेड त्यस्तो खास छैन। डीसँग रिलेटेड अब हजुरले पनि सुनिराख्नु भयो होला। डीबाट के त? डिटक्सिफिकेसन। ल जति पनि टक्सिक सबस्टान्स हुन्छ, जति पनि टक्सिक सबस्टान्सहरू छ, जति पनि हाम्रो टक्सिक सबस्टान्सहरू छ त्यो चाहिँ कतातिर गएर डिटक्सिफाई हुने त? लिभरमा गएर है त। Detoxification of toxic substance like drugs, यिनीहरू चाहिँ कतातिर गएर डिटक्सिफाई हुन्छ त? हाम्रो